पाकेकै फालिदिउँ।
पाकेटै फाल्ने कि छोड्ने हो नि?
ल ल, त्यसमा फालिदिउँ। ल, उतार हेर्दा पिचबाट राम्रो छ। यो वारी आसी यो भत्केको यहाँको बजेट कहाँको चार तडक जति फोहोर ल्याएर फाले अनि यो खौला।
मलाई यसो नाति बनाएर अलिअलि ल्याउनु नि त नि जग्गा।
सरकारी जग्गा कहाँनिर छ खोइ?
ल, कहाँ सरकारी त हुन्न नि त।
त्यहाँ त डेटिङ बसे खान।
कतिखेर अँध्यारो होला भने है। उम्लो देखाइदेऊ न यसरी। अँ, ठोक भन न।
अहिलेसम्म साथीभाइको मात्रै रौसी कति लाखको खानु होला तपाईँले?
कति खायो कति खायो।
राम्रै जोगाउनु पर्छ त आफ्नो पैसा त।
के भयो? क्या दियो? यो खाने हो होइन, फालिदिने हो। त्यो पनि फालिदियो भयो। त्यो के काम भयो भैँसीलाई खानु। तपाईँको नाम के हो? नाम के हो? नाम खानी खानी भन्नु भएन, नाम के हो भनेको? यो सबै हो। ए, यो गाने फालिदिने, त्यो पनि फालिदियो, त्यो पनि फालिदिएको। कुन काम हो यो? थाहा छैन। यी
टोपी।
अँ
पाले झोलामा बोकेर हिँड्नु थियो।
ल्याइदिएको।
ए ठोक।
ठोक। यो के हो?
के हो भाइ होला भन्नु तपाईँ अब? यो घिउकुमारी हो।
क्या दियो यो?
यो त औषधि भएको थियो।
के को?
यसले खरो क्यान्सर स्यान्सर सब चट।
बुढाहरू बोल्दैन भने यो खुवाइदियो बोल्छन्।
ठुलो बाले
हो। अँ,
बोल्छन्।
ए नबोल्ने मान्छे यो खायो भने बोल्छन्। ल, यो उहाँ ल्याउनु भयो भनेको यो अरे। यो
ए घोचा यत्रो उचालेर ल्याएका है
कति बोलिहाल्छ नि त नि।
तपाईँले त बा।
चिल्ला चिल्ला यो बार्ने। ल, दुई चारवटा ल्याएपछि त पुगिहाल्यो नि।
यत्रो बोकेर ल्याउनु बलियो है मान्छे त।
घिउ खाएको बेला पनि जमाना है, जमाना घिउ खाएको बेला।
अँ
यहाँ लसुन प्याज हुँदो रहेछ। माटो पनि टोकेको है।
बाले जमाना बारीतिर काम गर्नु अघि भन हो।
मकै त गरेँ यस्ता पातलो मकै यस्ता खडेरै हुन्छ नि, पानी आउँदैन।
खै अब पानी आउनु पर्ने आउला आउला जस्तो गर्छ, आउन्न।
मकै भए खाउँला, नभए भइराख्नु है। सन्तोला त हुन्न त बरु।
सुन्तलाको ऊ बेलौती पनि छ, ऊ बेलौतीको रुख छ, ऊ
कहाँ फल्छ?
फल्छ।
हाम्रामा त जम्मा लाखो लगायो अस्ति।
अहिले त फल्दैन,
के हो त नि यो?
मकै नै भयो नि। यो मकै चाहिँ यसरी बाक्लो रोप्नु कारण पछि काटेर यसो भैँसीलाई खुवाइदिनु हुन्छ भनेर।
यो भैँसीलाई घाँस
अँ राम्रो छ है।
पुरा मकैबारी टन्न रहेछ।
हजुर भाइ हेर्नु यहाँ मन्दिर कति छ नि यो एरियामा हेर्नु है। एउटा यहाँ अगाडि होइन, ऊ उहाँ ऊ दुईटा तिनटा चारवटा, ऊ उहाँ माथि जङ्गलमा पाँचवटा, ऊ उहाँ छ हिजो बत्ती बोलेको थियो नि पाँचवटा, ऊ उहाँ एउटा, ऊ छवटा, अनि अलि यतापट्टि यो घर पछाडि छ एउटा सातवटा,
कहाँ जङ्गलमा? ए अँ, यहाँ यो घर पछाडि।
अँ उतापट्टि छ सातवटा मन्दिर यतिमा हेर्नु त।
ए यहाँ दुईटा परालका टाउवा।
खै
आऊ उता हेर न, पख भन न, पख भन न।
उम्लो देखाइदेऊ न, यसरी ठोक भन न, उता हेर न, ठोक भन।
बाबु ठोक भन, ठोक भन। कस्तो क्युट हो के तिमी बाबु। ल नाच्देऊ, एक्टिङ गरिदेऊ। अरू के के गर्छन् यिनले भन त गर्ने अन्त।
के गर्ने? नमस्ते गरिदियो भने, नमस्ते गरिदियो मामालाई।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ बाबु,
छिटो
नमस्ते।
दर्शन गर्दा खै गरेको
दर्शन गरिदेऊ,
म जान्छ
बा भनिदियो भने
बाबु, कहाँ हो,
बा भनिदेऊ
कहाँ? बाई बाई भन न,
त्यो बाई गरेको बाला, बाई गरेको बाला, बा
नमस्ते गर न। खोइ नमस्ते गर्दैन, नमस्ते नगर्ने, नमस्ते गर न। यसरी हात यसो गर न।
बाबु, बाई बाई गरिदेऊ, बाई बाई।
बा जाने अरे, बालाई बाई गरिदेऊ ल, बा जाने अरे ल, बाई गरिदेऊ बालाई।
बालाई बाई गरिदेऊ।
कहाँ जानु थियो? के आसी चढाएर नमस्ते। ल हो।
ल गयो है अहिले बाबु, बाई बाई, बाई बाई।
पुलामुखो मिलन चोकको बाटो, पुलामुखतिर जाने बाटो, यहाँ बिचमा फलामको पुल रहेछ। पारिपट्टि मान्छे छिरी मात्रै। यो फलामको पुल क्यार्न बनाएको, गाडी युज गर्ने ठाउँमै रहन्छ। पारिपट्टि भत्केको रहेछ, त्यही भत्किया त जनताले फोहोर ल्याएर हालेको रहेछन्। तपाईँहरूले पनि एकपालि हेरिदिनु होला। Why not coconut Lalaji ठोक ठोक भाइ ठोक ठोक।
ठोक। अरे यस्तो छ
यहाँ त गाडी ल्याए पनि गयो,
अलिकति त रातिमा यसो दारू सारू खाएर ल्याएर रन्काउँदै ल्याएको त यहाँ नाला हाल्ने भन्दा नि।
हालेको
बा यहाँ त फोहोर फाल्ने डम्पिङ साइट रहेछ हजुरबा।
होइन, त्यहाँ छुने अडिने ठाउँमै भएन।
हो त नि।
रन्का र रौजी कार रन्का ल्यायो भने त गयो माम कहाँ। यो मौवाको बुट्टाको फुल,
मौवा
यो मौवाको, यो डोरी बाँध्ने दाम्लो बाँध्ने मौवाको बुटो, यस्ता यस्तो राम्रो फुल्दो रहेछ।
ए यो फुलेकै थियो नि, तपाईँले टिपिदिनु भयो।
होइन छ यी, यो मेरो भएको आफ्नो आफ्नो भएको हुन्छ क्या फुलमा। एकदम एउटा लिनु कस्तो बसाउँछ बसाउँछ बसाउँदा के बसाउनु।
Thank you. बसाउँ त बसाउँदो रहन्छ। पुल त कमेडी छ नि त हजुरबा।
उतार हेर्दा पिचबाट राम्रो छ, यो वारी आसी यो भत्केको, यहाँको बजेट कहाँको पर्यटक यहाँ 4 टरक जति फोहोर ल्याएर फाले अनि यो खौला। यहाँ त बगायो भने कहाँ जान्छ फोहोर?
फोहोर त जाने सिधै तल हो।
त्यसरी फोहोर फाल्न भएन, 4-5 टरक हालेछ यो फोन परेको छ। बाटो पनि यस्तो पुलमा।
पुल हेर्नु न, पुल कमेडी छ क्या, उता त यस्तो दामी, यता यस्तो के।
यहाँको बजेट कहाँ गयो? यो पुल बनाउन जरुरी छ सरकारले। यस्तो बाटो
तर पुल लास्टै होइन नि, उतापट्टि त यस्तो दामी छ नि, यतापट्टि यस्तो छ क्या। अब ठोक।
ठोक ठोक लालाजी। ओ यहाँको ढलन उहाँ गएर बस्यो रहेछ, भ्याक्क गरेर भ्याक्क गरेर जडाले गाडी ल्यायो भने त लैदिन्छ रातिमा।
हजुरबा बस्नु त यहाँ, तुना फुस्केछ तपाईँको, मलाई बाँधिदिन्छु, ल्याउनु समात्नु।
यी यता ठोक, यही हो ठोक।
ठोक ठोक कि यहाँ त बगेर महेन्द्र पुल निस्किदिउँ नाति नाति हजुरबाउ।
पहिला मोटरसाइकलवाला हालेर पठाउँ कहाँ निक्लिन्छ अनि पछाडि गरौँ।
ठोक।
हजुरबा, अब हामी कहाँ गइँदैछ ल भनिदिनु त, हामी कहाँ गइँदैछ?
अब हामी मिलन चोक गएर यहाँ बाटो हरिचोक, हरिचोकबाट सरङकोटको बाटो पँधेली रुखटममा
कोकोनट
कोकोनट खाएर अनि पोखरा लेख्छ झर्दैछौँ। ठोक।
ठोक।
चिया तिनवटा बनाउनु
चिया त पिन्छ भने त यहाँनिर ससुराली आउनेछ।
हजुर, चिया खाएर जाऊँ भनेर के छ? सुइदोको मान्छे तपाईँलाई देखेर चिया खानु मन लाग्यो।
होइन, म चिया भर्खरै घर खाएर आएको चिया होइन, घर खाएर आएको।
यहाँ पाकिसक्यो तिनवटा,
अब म तपाईँलाई जागेर आएको अनि हिँडिहाल्यो क्या।
हामीले नि घरै खाएर आएको। ट्याक्कै चौतरामा देखिहालेँ।
अब भनेपछि अब घर जाने हिँड्नु क्या,
हामी त उता घुम्न गएको थियौँ कि घाँचो
घाँटो जानु आयो।
भिडियो बनाउनु, त्यही भएर तपाईँलाई पनि भिडियोमा हालौँ ल भनेर।
अब के अरे पहिलाको सङ्गति हुन्थ्यो नि, अहिले चिया खाने मात्रै सङ्गति, पहिला झन् खाने सङ्गति हो, अहिले चिया खाने सङ्गति हो।
15 मिनट, 15 मिनट है, 15 मिनट।
अब जहाँ चाहिँ अब पल्टिएर चाहिँ के अरे मणिपालमा चाहिँ के अरे गाडा चाहिँ लिएर हिँडेछन्, अनि त्यहाँबाट घनघर ओइ रमेश रमेश हिँडे भनेर थर्काउने आफू सुटो सुटो भएको थियो एकदमै। त्यही छ अर्को थर्काउने मुखै नभएको फेरि।
त्यही भन्नु होला भने बोलाएको अहिले। झन् चिया खानु होला भनेर बोलाएको लन्चमा लन्चुङ कुरा गर्ने उतातिर आउनुहुन्न कि
अब क्या नआउने हो त्यता।
कहिले कहिले घुम्न आउने हुन्थ्यो नि।
अब तपाईँ घर चाहिँ बालीले फाले खाने होला करे
हाम्रो फाल्ने ठाउँमै छैन,
हो, फाले भए हेर्न आउनुहुन्थ्यो नि।
फाल्ने ठाउँमै छैन।
ओहो पहाडी दाइ
हेलो,
सन्चै बुढी।
के हो यो? चियाको पैसा दिने हो कि दिउँ
म दिन्छु,
कि म दिउँ भनेर
तपाईँ नदिनु,
हुन्छ तपाईँले त बेकार भएर पैसा छैन तपाईँले म तिमीलाई
हो?
म दिन्छु।
त्यही दिनु होला भनेर चिया खान बोलाएको मैले।
ओ कुरो आयो बल्ल ठिक आयो।
हामीले कुरो बुझ्छौँ नि,
होइन, म दिनु सक्दिनँ नि मैले
सक्नु हुन्छ, त्यही चियाको पैसा दिनु होला भनेर बोलाएको हामीले।
मलाई आएको म त बोलाउनु थिएन है।
म दिउँला।
दिनै पर्यो नि। भयो म दिन्छु, मैले बोलाएको। मैले त हाँसो गरेँ,
बैदामका मैले अब अरबपति छन् जति खाएपछि हुनु
जति खान्छ। चिया पनि कति हो त नि, सिद्धिँदै सिद्धिन्न।
अब जानुपर्छ है बा।
मैले खाइदिन्छु।
हजुरबा तपाईँलाई कमेन्टमा गाली गरेर हैरान पार्छन् के चुरेट
किन किन
लालाजी चुरेट नखानुहोस् भनेर तपाईँले कम त राम्रो राम्रो चुरोट छोडे हुन्थ्यो भनिरहेछन् सबले।
चुरे छोडेको? यो चिया खाने बेलामा मात्रै यसो एक दुई सरको तानेको। छोड्न त बिहानमा हुन्छ, त्यत्रो बाटो आउँदा छोडिनँ,
त्यति त छन्।
त्यत्रो बाटो आइयो नि छोडेँ, मोटरसाइकलमा चढिन्जेल ओर्लेपछि त फेरि चाहियो, अलिअलि त खोक्न परेन। ठोक ठोक लालाजी ल।
ठोक गाह्रो छ हाम्रो हजुरबाको फ्यान फलोइङ जता गयो त्यतै।
ओ यो कहाँ अल्झ्यो?
यहाँ कलमले अल्झिएछ बुढा। यो खास कलम नलेख्ने कलम बोकेर हिँड्नुको कारण के?
यो कलम कम भाइरल छ ल हेर, लेख्ने नलेख्ने त कापी चाहिएन।
लेख्दै लेख्दैन त अनि। चस्मा लाउनु ल, चस्मा लाउनु त बल्ल तपाईँको असली रूप देखिन्छ। हो अलि भएन, अलि मिलेन यता।
ठोक यो भाइ यहाँ पस्यो,
यो नाकको डाँडी मिलाउनु त, चस्मा चस्मा हो।
यो कोता टाँसियो भयो।
ल फ्यान फलोइङ धेरै छ उहाँको बाटा पस्दा पस्दा अब हामी गन्तव्यमा कहिले पुग्छ।
ठोक
ओके let's you
ठोक।
ल सी है त। हेलो, फाइनली हामी सराङकोट पँधेलीमा आइसकेका छौँ। यो हो हाम्रो पँधेली कटेज। ठान ठाउँ चाहिँ लास्टै एकदमै बवाल छ।
आज दिन नखुले यस्तो छ है। दिन खुलेको बेलामा चाहिँ एकदमै राम्रो ठाउँ छ। यहाँबाट माथि रुख छ, रुखमाथि पनि बस्न मिल्छ, 2-3 तला छ। हाम्रो हजुरबालाई यसो ठाउँ देखा आउनु त पहिला नै आइसक्नु भयो रहेछ, तर त्यो नबन्दै बन्दै थियो।
बन्दै थियो।
पछि के खाने हजुरबा?
यही 4-5वटा नम्बरमा कुन चाहिँ हो? चिकन चिल्ली कुन हो?
चिकन चिल्ली
यो 5वटा नम्बरमा
एउटा पनि छैन त चिकन चिल्ली त।
कहाँ छ त नि?
चिकन चिल्ली त चिकन कम्बो चिकन चिल्ली नै छैन हजुरबा, अर्कोतिर
कस्तो हो त नि?
उल्टो।
यो यहाँ रहेछ 600।
चिकन सिजलर हो त्यो त, चिल्ली होइन।
यो चिकन त हो।
अगाडिको चिकन चाहिँ मिल्यो, पछाडि उ यहाँ रहेछ चिकन चिल्ली।
यो यहाँ यसैलाई खोलेको 320 रहेछ।
चिकन चिल्ली खाने
हो यही खाने
ठोक।
ठोक चिकन चिल्ली।
ओ कोकोनट, कोकोनट कसरी थाहा भयो? मामाले फोन गर्नुभएको थियो। ल
यो कोकोनट खुवाउनु भन्ने
हजुरबाबु त क्यामेरामा देखाउनु, यो त तपाईँको लागि स्पेसल हो अरे, यहाँ मामाले फोन गरेर भनिसकेका।
Why not coconut? यो लालाजी ठोक।
ठोक ल, चेस चेस
तिमीले चिन्यौ र हामीलाई? पक्का हो? ल
चेस ठोक्नु, ठोक।
ठोक।
पानी पो छ कि छैन भित्र?
हेर्न त हेऱ्यौ, कता फर्केर हेऱ्यौ च्यानलतिर। ल
ल हेर्नु त हजुर तपाईँको क्रेज
यो खाएर यहाँ त फालिदियो पनि कति मिटर तल जान्छ होला
तल। हजुरबा आउँदै हुनुहुन्छ भनेर कोकोनटको पहिले व्यवस्था क्या।
है।
मान्छे साउ छैन, साउले फोन गरेर भनिदिइसकेछ।
कोकोनट 52 वर्ष भने थाहा पाएर कोकोनट ल्याएर दिए। ठोक।
यो पानी पनि खानु है हजुर, तपाईँले पानी खानु भएन।
अहिले पानी हालौँ है त यहाँ कस्तो हुन्छ।
पोकियो बाहिर सबै,
कहाँ यहाँ नै गर्छ नि, यहाँ भरियो।
फेरि खाइदिने। चिनी नि हाल्ने थोरै,
हल्लियो छ
कोकोनट मिक्स भयो नि त
कोकोनट मिक्स। पुरा पानी पानी रहेछ, सिद्धियो रहेछ यहाँ।
हजुर बा। त्यहाँ त डेटिङ बसे खान्,
कतिखेर आउँदा ल होला भने हान्नु है।
डेटिङ बसेर फोहोर फेरि त्यत्तिकै फाल्ने रहेछन्, कस्ता तोरी हुँदो रहेछन् यार।
त्यहीँ वरिपरि हेर्नु,
डस्टबिनमा त हाल्नु नि त्यस्तो डेटिङ आउने मान्छे चाहिँ
यहीँ राख्ने हो। ल
खसला ठोक।
खस्यो त्यही खस्छ ठोक। त्यही गिलास माथि राखौँ जाम अहिले।
अब चिकन चिल्ली खानु परेन,
अर्डरको
अर्डर ए कान्छालाई बोलाएर अर्डर दिनु पर्यो। गएँ हजुर बा।
ठोके ठोक। ल लैने मान्छेलाई घाँस आयो, कहाँ पुर्याउने हो?
हेलो, कति बेला आउने मामा? यहीँ हो कटेज। फोन हान्नुभयो थियो? ए यहाँ आएर कोकोनट ठोकिसकियो। ल
कहाँ रे?
तल सन्जय 20 मिनट आयो भन्छ,
त्यस्ता 20 मिनट कतिको,
15 मिनट भनेको कति कुरा
15 मिनट कहाँ गयो?
यस्तो छ कि।
12 बजीतिर आएको भए अहिले जति घुमे नै पाइन्थ्यो।
हजुरबाको बसाइ हेर्नु न, कुर्सीमा बसाइ यस्तो छ पुरा।
अब पहिला त मार्नै मिल्दैन खुट्टाले।
ठोक। अब अहिले यहाँको मामा साउ आउनुहुन्छ, दुईजना बसेर गफ गर्नुहुन्छ हजुरबा। त्यो मामा नि लास्ट मजाका छन् मान्छे।
म बच्चैबाट एकदम माया गर्ने क्या।
कहाँ घर?
ऊ यहीँ माथि, यहाँ
यो मामाको
त्यही यो कुवाभन्दा थोरै माथि,
यो ठाडो बाटो गएपछि यता घर,
स्कुलभन्दा त्यो बाटै माथिको घर,
यता कि यता
यता
त चिन्छु।
चिन्नुहुन्छ होला तपाईँले अहिले आज।
यिनीहरूको यहाँ जरेबरतिर नि खोचेर गोठो होला।
होला होला,
जरेबरमा यही बाटो
छ छ छ।
दुई तिनवटा छोरा छन्,
दुईटा छोरा हुन्, एउटा अमेरिका हुनुहुन्छ मामा।
दुईवटा छोरा।
यो मामा चाहिँ पहिले जापान कति वर्ष बसेर अनि आएर अनि यो बिजनेस गर्नुभएको क्या।
यतापट्टिको घरको त चिन्ने के अरे पहिला बाउ उता थिए।
ल अब अहिले अब हामी चाहिँ मामा आएपछि टक्क कुरा गरिन्छ है त। ठोक
ठोक। यो कुन ठाउँ अरे?
पँधेली।
एउटा भिडियो बनाऊ है। यो पँधेली, यो छेउको नाम,
ल,
पँधेली नै हो कि सबै इलाकै पँधेली कटेज हो।
रेस्टुरेन्ट के हो?
पँधेली cottage,
Pandeli cottage,
Pandeli cottage and homestay.
Pandeli cottage homestay. साहबको नाम के हो?
Pushparaj Bastola, Ramesh Thapa.
ए रमेश थापा, पुष्पराज बाँस्तोला।
हजुर।
यो रुखटप हो,
अब
24 घन्टा खुला।
रुख टप, यतापट्टि रुख टप पनि छ रुखमाथि।
बिचको माइलो पनि छ, जेठो पनि छ, तल कान्छो पनि छ।
यहाँ कान्छो त ए रातभरि खुला।
तल आसनमा पनि छ, माथि नि छ, त्यहाँदेखि माथि राति त्यही गेस्ट भयो भने 11-12 बज्छ खुल्छ।
ए अनि गेस्ट आयो भने सुत्ने ठाउँ नि छ, हुनै पऱ्यो नि।
छ पऱ्यो,
12-1 बजेसम्म खाने, सुत्ने ठाउँ खोज्न कहाँ जाने?
यहीँ खाने यहीँ लड्ने।
भनेपछि योपालि भाइरल बनाउन हामीलाई भनेको आज मेसा पऱ्यो।
हजुर कति वर्षको हुनुभयो?
सब त
त्यही 77 थाइल्यान्ड गएर आउनुको बिना काम गरेर होइन हजुरबा?
भर्खरको थाहा छ, मैले भ्लग हेरेको हो।
हेर्नै पऱ्यो नि।
जापानमा केही हुन्छ कि जस्तो लाग्यो।
थाइल्यान्ड गएर नि केही नगरी आउने हाम्रै हजुरबा होइन हजुरबा?
अब जापान गएपछि
अब जापान गएपछि
सिगरेट तान्छौ?
तान्दिनँ, कहाँ तान्ने,
तान्दैनौ?
तान्दैनन्, टिचर हुन्, टिचर पढाउँछन्।
टिचर भएर अन्तको टिचरले जाँड रक्सी खान्छन्, तैपनि यी पनि सिगरेट तान्छन् कि भनेर सोध्न त पाइयो नि।
पाइयो, सोध्न त पाइयो, तर यिनले
पाइयो, खान पाइएन,
यिनले खाउन् नखाउन् सोध्न पाइयो।
पाइयो, तर यिनले खायो नि यसरी खान्न होला।
पाइयो।
हाम्रो अगाडि त अहिलेसम्म देखेँ होइन, अब पछाडि के गर्छन् थाहा छैन बा मलाई चाहिँ।
मैले त बल्ल आज देखेको, तपाईँ पनि खान्छन् कि भनेर। म एक्लै किन खाम, क्यान्सरको दबाई बाँडेर खाम भनेर। एक्लै खाँदा त
क्यान्सर लाउनु लाउनु तपाईँलाई लाउने, मलाई लाउने।
दुइटालाई बाँड्ने।
दुईवटालाई लाउँदैन अरे, म एउटालाई मात्रै हालिदिएँ समात्छ कि भनेर। दुईवटालाई खाएपछि बाँडियो नि,
अब यत्रो वर्षसम्म क्यान्सर नलागेको अब कहाँ लाउनु?
50 वर्ष भयो चुरोट खान थालेको।
अनि
क्यान्सर हुन्न ढाँटेको। बरु सिगरेट नखानेलाई क्यान्सर भएर मरे।
त्यो भनेको धुप बालेको होइन बा,
त्यो बलेको लामखुट्टे भगाएको भन्छ।
लाङ्गुटे भगाएको।
यो चुरोटको यो फोक्सो यस्तो हुन्छ अरे, हेर्नु त।
कसले देखाउँछ?
यहाँ एक्सरे गरेर निकाले,
यहाँ देखाएर हुन्छ।
मान्नै तयार नै है।
कसले देखेर आयो? यसलाई आज सकेर छोड्ने भनेको।
त्यो खान लाएको सहित लाइटर सहित त्यो बट्टा सहित फाल्नु ल।
लाइटर यहाँभित्र छ, यी जम्मै फाल्ने,
आजबाट चुरोट छोडिदिने ल।
यो निमाएर फाल्ने बिरा नखाने।
आजबाट खाने कि नखाने? उही यसमा ठोसेर,
त्यहाँ पेपर रहेछ ल,
त्यसमा ठोसेर
जम्मै फाल्ने। यो चुरे लाइटर
छोड्ने अनि त फालिदिनु पर्यो नि। अर्को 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 नि छ उता, त्यो नि फालौँ।
कहाँ उहाँ छ र?
स्कुटरमा छैन?
सिद्धियो यति हो, पाकेटै फालिदिउँ ल, लाइटरसँग फालिदिउँ ल।
ल ठोके ठोके, पाकेटै फाल्ने कि छोड्ने अनि?
कहाँ गएर अल्झ्यो?
अहिले लिन जानुपर्छ भन्नु ल।
कुन त्यहीँ अल्झ्यो, त्यहाँ तलै फालेको पनि
यसलाई अहिले तल फाल्नुपर्छ।
ल। साह्रै खोकी लाग्यो सिगरेट खाएर नि, कति पालि पाकेट फाल्यो हुँदै भएन। अब अलि भित्रतिर फालेर आऊ त, त्यहीँ अल्झाएर त
ल भाइलाई त खिच, म तल फालेर आउँछु। त्यो बुढा फेरि लिएर रोक लिन जान्छु भन्नु पर्ला।
गोजिया चुरेट छ भने त सल्काएको छ, दुई पाकेटले नपुग्ने म देख्छु। उता भित्रतिर फाल्देऊ। पाकेट उठाएको हेर है
यसमा ढुङ्गो हालेर फाल्नुपर्छ क्या भित्र हजुरबा।
ल।
लाइटर पनि त्यही छ,
1 2 3 4 5वटा रहेछ।
जति पनि लाइटर पनि त्यही छ।
ए
ढुङ्गाले टाढै पुऱ्याइदियो, क्यान्सर जाओस्।
बुढाले चुरोट छोडेका। फालिदिए हजुरबा,
फालिदेऊ कि गोजी हाल्यौ?
गयो। अहिलेसम्मकै उत्कृष्ट काम है हजुरबा, यो चाहिँ दामी काम।
पाकेट छ भन्नु छ, ठिकै छ, खाएको छ हुँदै अन्न किन्ने हुँदै भएन।
अब नकिन्ने है, धेरै खोक्नु भयो क्या, हङ हङ धेरै भयो क्या। चस्मा हेर्न भाइ।
राति सुत्दा बेला नि चुरोट चाहिने, हिजो बेलुका पनि खाइनँ है, डर लाग्यो बाहिरदेखि।
कोरियादेखि नै हो।
हजुरभाइ कुन देशबाट आएको यो चस्मा?
थाइल्यान्डबाट,
बास ल न
यो थाइल्यान्डको चस्मा।
है, थाइल्यान्डमा गएर चस्मा मात्रै ल्याइयो।
लस्सी खाऊ भाइ,
लसी खाएपछि तागत आउला। हामीलाई लसी ल्याउन कस्तो छुट्याएर ल्याउँछौ, 2 किलो ल्याऊ, खाने पर्ने लिएर आउँछौ।
लस्सी खानुहुन्छ? म एउटा ल्याइदिनु, म त नाइ
किन
म भक्कस चिया खाने मान्छे, मलाई लस्सी खासै मन पर्दैन।
अन्त मामा कहाँ गएर केही खाने हुन कोही मैले त चिनिनँ।
म त
यता आउनुहोस् त,
लेखेर त अब भाइहरूलाई चिन्नै छोडेछ नि त।
होइन यता आउनु न, मैले त चिनिनँ।
चिन्नु भएन।
पहिला यता आउनु न,
म अब घरै लाग्ने होला नि।
घर लाने बोलाउने अनि नचिन्ने। ल आँखा नै बुढा भयो क्या, भर्खरको हो।
हाम्रो भाइरल दादा,
हजुर
भाइरल दादा।
मामा नमस्कार।
सन्चो हुनुहुन्छ?
हजुर चिन्नुभयो?
कोही कहिले कहिले त देखेन कि।
हजुर चिन्नु भएन।
मैले अहिले बाबुलाई भनेको घर कहाँ भनेको तल भनेर, रन्दाईको देख्नु कता भनेर सोधेको।
रन्दाईको त हुन्छ अलि उतापट्टि। ए यसको घर चाहिँ हुन्छ, यसको घर चिन्नुभयो यसलाई?
रन्दा त चिन्नुहोस् नि त्यसलाई त,
म त्यसैको घरबाट अलिकति उतापट्टि
यो कसो छ न
रामबहादुरको नाति,
भाइ
ऊ भएको नि
रामबहादुर थापा एकै हेतमा हुने, चिपे के अरे पिप्ले जग्गा हुने पहिला।
पुर्ने दाईको भाइ रामे,
होइन होइन, पुर्ने त रामे त वहीँ बैदाममा बस्थ्यो के अरे नि,
अनि यहाँ भएको नानी आउँथ्यो कि।
कहिलेकाहीँ आउँथ्यो होला घुम्न। ती पुर्नेका रामे होइनन्, यी चाहिँ अर्कै रामे हुन्थे, एक्लै खेतका रामेका नाति।
उहाँ मुरलीको बुढीको घर कहाँ पारिपट्टि एक्ला खेत एक
हजुर हजुर अँ ल चिन्नुभयो। म खोलाखेत भक्तबहादुरको छोरा, भक्तबहादुर चिन्नुभयो?
चिन्ह चाहिँ साना
उसैको छोरा हुँ म।
यो खोला खेतका आडा उहाँपट्टिको खरबारी हो त नि, त्यो उहाँपट्टिको खैरानी खरबारी ऊ त्यहाँ थापाहरूको
खोलाखेतमा गैरामा थापाहरूको त यता हो, क्यान्चोकतिर, जरिवारको साइडतिर,
जरेबरको यता
आउनुभयो।
खोलाखेतको साइडतिर। त्यो दही खाएको भुल्नुभयो?
चोरेर
बल्ल याद आउनुभयो होला। दही खाएको घिउ खाएको भुल्नुभयो?
सिन्दुर त्यहाँ।
सिन्धुकी त माथिबाट अलि माथि।
ए तपाईँहरूको पनि हो कोतो।
अनि आरामै हुन्छ कि
साहुजी
यो यहीँका साउन नेत्रेका कान्छा सुपुत्र।
अहिले अलि भुलेँ कि मैले, सानो खालि मामा कहाँ ठुल्या कहाँ बस्थेँ,
म उहाँ पहिला म पढ्दा त राम्रोसित चिन्थेँ के अरे नि, आउनु जाने गर्दा बुढो म नि भयो नि।
अहिले आएर बुढो बुढो भयो कि। कति वर्ष हुनुभयो जम्मा?
50 काटियो।
त्यस्ता
70 काट्नु रहेछ।
50 कति काटियो
ए मेरो छोरो हो यो,
होइन भन्थ्यो बाबुले। कतिवटा छन् नि?
यति एउटा हो।
ए कहाँ गएर आउनुभयो त नि यता?
मामा नमस्कार।
ओ लालाजी नमस्कार, आराम हुन्छ? के छ चमत्कार?
बाहिर
यो है फोटा यिनी हुन्,
ओ हामीलाई कोकोनट पहिले अर्डर गरेर राख्ने,
फोटा हेरेर त बुढो जस्तो देखेको मलाई
लुगा
मैले फोटो आएर तपाईँ त 22 वर्ष जस्तो मान्थेँ, क्यार्नु भएको खङ खङ खोकेर भुसा तान्नुहुन्छ क्या?
हो त नि।
चुरोट अघि फालियो।
होइन। होइन खुवाङ खुवाङ गरेको त, खुवाङ खुवाङ गरेको त तरुण देख्न नपाएर त्यस्तो बानी भयो।
ए
मै थाइल्यान्डमा छोडेर आएको।
थाइल्यान्ड घुम्न जानुभएको थियो है?
आउनु नि पर्नु।
ल भयो भयो, बस बस, होइन केही पर्दैन।
के खानुहुन्छ?
ओहो दाइ चाहिँ
म त यसो तल हेरेको को को चिन्नै सकिनँ क्या।
भेट भइन्छ। दाइको एउटा छोरा होइन, तिनटी छोरी, एउटा छोरी हो।
सानासँग एउटा
ए सानो दाइका पाँचवटा कि चारवटा छोरी अरे?
चारवटा छोरी, अनि यतापट्टि दुईवटा छोरा एउटा छोरी।
चारवटा छोरी, अहिले यतापट्टि एउटी छोरी।
हो, पहिला जम्मैलाई चिन्थेँ यहाँ त,
हामीले पनि जम्मैलाई चिन्छौँ।
अहिले अलि भुलेँ क्या मन त।
ठिक छ मामा, एकदम अल गुड।
जाने होइन घरतिर,
यी दुईवटा के साइनमा पर्ने हुन्छ नि।
म गइहालेँ।
हेलो, यी दुईवटा के हो नि, यी दुईवटा।
हामी मिल्छु हो, यो सौतान पर्छ।
तपाईँको नाम के अरे?
टेकबहादुर थापा, तपाईँको लेखबहादुर पहाडी।
लेखबहादुर पहाडी।
म आउँछु दाइसित, गइहाल्नु, म पल्टिन्छु,
होइन, हामी एकछिन भुल्छौँ।
म आउँछु अहिले।
यहाँ 12 वर्ष बल्ल भेट भएको, 32 वर्ष भयो अरे।
12 वर्ष होइन 32 वर्ष भयो होला दादा,
अनि कहाँ चाहिँ चिन्ने भन्छौ?
32-34 वर्ष भयो। उही भाइरल मोबाइलमा देखिन्थ्यो दाइलाई, अरू चाहिँ अहिले पछि देखिएन।
अहिले पनि कहाँ चिन्ने त नि मैले।
हजुरहरूले अझै चिन्नु भएन, बोल्नु चाहिँ भयो, अहिले त चिन्नु भयो नि होइन?
चिन्नुभयो।
अहिले त घर उहाँ तल हो क्या, त्यो गइरह उसले घर छोड्दैन।
ल म गएँ,
ल फेरि भेटौँ है।
यो
हस्।
अनि तपाईँ घर कहाँनिर?
मेरो यहाँ माथि चौके पोखरी अनि थाहा
सिमटाल
होइन? होइन, यहाँ यो 15 भन्दा माथिपट्टि हो क्या।
ज्ञानको घर सिम।
लोकबहादुर थापालाई चिन्नुहुन्छ?
अँ चिन्छु।
पहिला टाटा काम गर्नुभएको हो, उहाँको नाति हुँ म।
अँ ए त्यो बाटोमा नि उता
हजुर, तपाईँ यहाँ टेके मास्टरलाई चिन्दाखेरि यो जर्मनका लाउरे थिए नेत्रबहादुर थापा नि, नेत्रबहादुर थापा छोरो हो म।
होला।
अनि क्याटक ओपन हाउसतिर त आजकल गइन्न त किन हो? माया मारे क्या?
हो नि, जान्छु, घरिघरि जान्छु।
अँ,
धेरै ठाउँ छ के अरे, जहाँसुकै भाइरल बनाइदिएको, कति ठाउँ घुम्ने कति। अहिले तागरामै हुन्छु।
अब जिम जानु पऱ्यो क्या।
जिम पनि सक्यो, फलाम उचाल्नु पऱ्यो नि।
फलामै नआउँछ पनि यसो आँखा सेक्नु त पाइन्छ कि नि, पोटिला पोटिला तरुनी आउँछन्, आइमै आउँछन्, यसो जाने जिममा
होइन, जहाँ जिम छ मुनि ठुल्ठुला कुकुर छन्, टोक्न आउँछन्।
थाइल्यान्ड गएर नि केही नअरे अनि हाम्रै हजुर
हो त नि।
फलाम उचाल्न पनि सकिएन।
यासगुम्बा स्यासगुम्बा खाना खाएर जानु पर्ने थियो क्या। थाइल्यान्ड जाने बेला 3 महिना यासगुम्बा खा भए
अनि दाँत खोज्छ नि चबाउने,
अझ हो त नि।
मिक्सरमा पिसेर
दाँत हुनु परेन।
लस्सी बनाएर खाने नि,
त्यस्तो लसी बनाएर ओरिजिनल दाँतै छैन, त्यस्तो लसी बनाएर नि हुन्छ। अब थाहा, अब जापान अमला बोकेर जाने
अमला काण्डमा चाहिने।
म
ल जापान गएपछि मलाई सम्झिनु है, म नि जापान बसेर आएको क्या।
हो। ल म टोइलेट गएर आउँछु पिछेको।
आज यतै बस्दा हुन्न
होइन, मैले त दुलै छोड्दिनँ, बुढेसकाल भयो भने घरै जानुपर्छ।
हो। खासमा लालाजी जिन्दगी के रहेछ त नि?
यही यस्तै रहेछ,
यत्तिको वर्ष बिताउनु भयो, अब हामी हाम्रो उमेरको मान्छेहरूले चाहिँ गर्नुपर्ने कुरा चाहिँ खास के रहेछ?
गर्न पर्ने त केही पनि छैन।
अब कति अब पैसा पछि भाग्छन्, कति अब होइन चोर डकैती गर्छन्, कोही अब दलाली गर्छन्, कोही केही गर्छन्, कोही कसै गर्छन्। खासमा चाहिँ तपाईँले सल्लाह दिँदाखेरि जिन्दगी चाहिँ कसरी बिताउनु पर्ने छ?
अहिले एउटा बिजनेस गर्ने बस्ने।
तपाईँ मेरो उमेरमा भए चाहिँ तपाईँले के गर्न मन लाग्छ होला अहिले ठ्याक्कै अहिले? ल तपाईँहरूको उमेर र मेरो उमेर साट्ने भने क्या?
मैले त अहिले त आफ्नो जग्गा नभने भाडा रेस्टुरेन्ट राख्ने, एकान्त ठाउँमा बिजनेस पनि चल्छ।
हो हो
बिकारफुल बिजनेस गर्ने, बिकारफुल। अब बजारको ठाउँमा लेक साइडमा अहिले फुचाक फाल्दैछ फाल्दैछ।
हजुर।
अब त्यहाँको कता जान्छन् थाहा छैन,
चुरोटै यो चुरोट मात्रै नताने भने एउटा गाडी त आउँथ्यो है।
आउँथ्यो होला। आजै दुई बाँकी सिद्धिएको अनि रिस उठ्छ नि।
हो,
उहाँ साउको भन्दा कुरेर अझ कतिखेर आउँछन् अरे, अब मामालाई आएको थाहै छैन।
के थाहा पर्दैन।
कालो कालो मान्छे, कहाँ गर्ने मान्छे म त
होइन, मैले त साहु आउँदैछन् कतिखेर आउँछन् भनेको अहिले।
होइन। मेरो अर्को साथी पनि हुनुहुन्छ, पक्का साउ जस्तै हुन्छ उहाँ, पेट सेट भएको, च्याट्ट ज्यान स्यान भएको मान्छे।
ऊ त होइन पवित्र नाति के अरे विवेक
अँ, विवेक विवेक छन्। अनि अर्को उहाँ तपाईँको त्यो अँ
पाइलट जहाजमा जुम्ल्याए जस्तो है पाइलट उहाँ देख्छु।
अँ पहिला कुन यो मकै खोरियाको बाटो उक्लिँदै आउनुहुन्थ्यो कि योबाट आउनुहुन्थ्यो? यता सेदीबाट मकै खोरिया हुँदै आउनुहुन्थ्यो होला।
पवित्र म खबरदिया रक्सी खान्थेँ।
हजुर
हो त्यता उग्लेर त्यो डाँडा स्कुल छ एउटा सानसानो, त्यहाँ त उता झपाट बहादुरको घरतिर उता रेपेको घरतिर निक्लेर जान्थ्यौँ।
हो, हो भनेपछि त्यसलाई मक्के खोरिया भन्छन् क्या, मक्के खोरिया उकालो हो क्या।
मकै खोरिया खालि म पवित्रकै घरतिर जान्थेँ कि साथी हुनै यिनीहरू अध्यक्ष भएका यिनीहरूसँग पैसा हुन्थ्यो क्या, पैसा हुनेसँग पछि लाउँथेँ म त।
हो ए हो।
आफूसँग पैसा नहुने उनीहरूलाई
अनि तपाईँले पैसा किन कहिले पनि झिक्नुहुन्थ्यो नि?
हुनु परेन
तपाईँसँग भएको नभएको पैसा कोसँग होला?
ठोक। अब अर्काले खाम भनिहाल्छन्, मलाई एक दुई गिलास भए पुगिहाल्थ्यो।
अहिलेसम्म साथीभाइको मात्रै रौसी कति लाखको खानु होला तपाईँले?
कति खायो कति खायो।
राम्रै जोगाउनुपर्छ त आफ्नो पैसा त।
अब कुनै जग्गा बेच्छन् उनीहरूलाई साथी चाहियो,
अनि तपाईँले जग्गा जमिन बेच्नुभयो कि किन्नुभयो?
बेचेको पनि छैन किनेको पनि छैन,
हो, यस्तो महँगिया तपाईँले धान्नुभयो कि हो होइन त?
म त बेचेको पनि छैन।
तपाईँलाई थाहा पाइन्छ कति थियो आनाको लेक साइडमा? महँगोमा कति पर्थ्यो आनाको?
आनाको त्यही 2 लाख थियो कि 1 लाख थियो त्यतिखेर।
है हो त नि।
10,000मा घडेरी आउँथ्यो,
अहिले त लाख 1 लाखमा त लैनो भैँसी नै आउनु
आउन 1,50,000 अरे।
1.5 लाख पर्छ, 1.5 लाख पर्छ
हो त नि।
त्यतिखेर 10,000मा घडेरी थियो।
हो
कामहरूको दिनको 2 रुपियाँ थियो नि। यहाँ लेक साइडमा काम नपाएर म भनौँ हामीहरू भनौँ लेक साइडमा काम नपाएर दमौली यहाँ जेल घर बन्दै थियो, दिनको 2 रुपियाँ उहाँ हाजिरा।
हजुर।
यहाँ त एक दिन र आधी दिन हिँडेर गएर पोखरा त मुगलिनसँग बाटो बल्ल खन्दै थियो,
भनेपछि त 1 रुपियाँ भयो भने त रौसी मासु सासु होइन सब आनन्दले।
सबै आयो। 1 रुपियाँले जम्मै आयो।
अहिले काम गर्ने भने 1200 रुपियाँ दिन्छन् खेत जोत्न जाने भने।
सक्नु पऱ्यो नि।
होइन मैले अस्ति जोत्न गएको अनि खेत जोतेर पैसा दिएँ होइन। अब 1 किलो मासु किनौँ भने पनि 1200।
13 एक दिन काम गरेर 1 किलो मासु नआउने।
अनि क्यार्ने हो त नि,
जग्गा बेचौँ, जग्गा हुनु पऱ्यो।
झगै नभएर त हो नि।
सरकारी जग्गा घर बनाऊँ, बुलडोजर ल्याएर फालिदिन्छन्।
मलाई यसो नाति बनाएर अलिअलि ल्याउनु नि त नि जग्गा।
सरकारी जग्गा कहाँनिर छ खोइ?
ल कहाँ सरकारी त हुन्न नि त।
ल
तपाईँको आफ्नै दिने।
तपाईँको आफ्नै यसो काटेर दिनुहोस्, चौरासीको पूजासुजा गरिदिउँला।
सरकारी जग्गा दिने हो, चौलासीको आफै गर्छु, भाइरलले बनाउँछ।
हो
सरकारी जग्गा कहाँनिर छ हो त्यहीँ म भनिदिन्छु, एउटा छाप्रो बनाएर बस्नु होला।
अब चौरासी पुनि कहिले हो?
अब पुगौँला नि,
कति किलो हुनुहुन्छ?
32 किलो होला,
32 त कहाँ हुने, 40 किलो त हुनुहुन्छ।
40 होला,
40 किलो पैसा चाहियो फेरि, एकतिर तपाईँलाई एकतिर पैसा राखेर जोग्ने होइन चौरासी यहाँ।
40 किलो। जम्मा रोजगार सिद्धियो, पैसै छैन।
हजुरबाले अस्ति उहाँ के गरिदिनु अगाडि बाटोमा त्यो अस्ति बाइकको कान
अहिलेको जनताहरू बाटा मोबाइल चलाएर बाटो काट्छन्, कतिलाई मोटरसाइकल आयो, कतिलाई के आयो छैन, थाहै छैन।
हो
मोटरसाइकल टुक्रा यता ल यतै जाने, मोबाइल छोडेको छैन, यताको यतै जाने, मोटरसाइकल रोकेर गएर एक झापु हानिदिएको, बल्ल मोबाइल खोजिहाल्यो।
हो
मोबाइल हेरेर बाटो काट्छन्।
हो
त्यस्ता छन् अहिलेको जनता।
त्यो त अन्धोभन्दा पनि खत्तम भयो क्या है।
आँखा देखेको छैनस् भनेको, आँखा नदेख्ने मोबाइल हेर्छु भन्यो,
ए ठडौलो रहेछ केटो।
त्यही भएर त एक झापु फेला पारेको, बल्ल आँखा देख्यो, मोबाइल खोजिहाल्यो टाप।
हो अनि तपाईँलाई पिट्या भए क्यार नि?
मैले पिट्यो कहाँ, मसँग पछिल्लो दोहोरो मान्छे थियो नि,
ए त्यही भएर हानिदिनु भएको, एक्लै भए त हान्नुहुन्थ्यो नि तपाईँले।
एक्लै सक्नु परेन, एक्लै त बुद्धि गुमाएर नि भ्याउन्न।
एउटा मेरो साथीको बिहा भएको होइन बा, अनि त्यसपछि बोलायो, हामी सब क्लास पढ्ने साथीहरूलाई बोलायो, अनि गयौँ। अनि गइसकेपछि अनि उसले चाहिँ अब खासै आउनन् भन्ने सोचेर चाहिँ के रहेछ, हामी त 20-25 जना गयौँ। अनि गएर भात खान बसेको त भातै सिद्धियो भनिदियो के अरे होइन। अनि रिस उठेन मान्छेलाई, भनेपछि कसो के खान बोलाएको जस्तो नि, अनि एक चड्कन लगाइदिएको क्या मैले नि। बिहा खान बोलाउने अनि बिहाको दिन सबै सिद्धियो भातै छैन भन्यो भने त नि के खाने त नि।
यो दुलालाई हान्ने होइन, दुलैको बालाई हान्ने, भात खुवाउने त उसले हो नि।
होइन दुला घर बोलाएको के, दुलाको घर त्यो ऊ रतौली पार्टी हुन्छ है, हो त्यस्तैमा बोलाएका
तपाईँहरू मूर्ख, रजलले कहीँ भात खान्नन्,
छुट्टै दिँदैन त नि केटाहरूलाई, साथी भएपछि पार्टी हुन्न।
पुगे दिन्छन् नपुगे दिँदैन।
तर त्यत्रो साथी किन बोलाउनु नि त्यसले?
रजलीमा भात खाइन भनेर दुलालाई पिट्यो भने यिनीहरू मूर्ख, यिनीहरू मूर्ख नभए म मूर्ख हो त, यिनीहरू मूर्खमा गए।
मूर्ख होइन क्या। ए मेरा साथीहरू आऊ भनेर बोलाएपछि जानु परेन।
अब भात सिद्धियो।
तपाईँलाई मैले मेरो बिहामा बोलाउँदाखेरि अनि भातै छैन भने रिस उठ्दैन? अनि के खान बोलाएको भन्ने कुरा हुन्न।
जनताहरूले यसो विचार गर्नु होला, हेर्नु होला। बिहामा, छोराको बिहामा निम्ता गरेको एउटा घरका 12 जना गए, कसरी भात पुग्छ? ठोक लालाजी।
हो,
एकजना घरको एकजनालाई के अरे
अहिले त दुई भाइका तिन भाइका जोडा नि पुग्दैनन् 12 जना त। अहिले त एउटा अन्त दुईटा बच्चा हुन्नन् कसैका।
निम्ता गर्यो बिहामा, घरको एकजना जाने हो कि 12 जना जाने, अनि भात कहाँ पुग्छ? ठोक।
सबैलाई बोलाएको बोलाउनु त त्यति अल्लारे हुन्छ।
अँ
किन अल्लाह त एउटा घरबाट एकजना जाने कि 12 जना जाने हो? ठोक लालाजी।
त्यतिखेर हामी त ढुङ्गा खाए पनि ढुङ्गा खाए नि पच्ने उमेर थियो नि त।
अब सिद्धियो, भाइरलमा गयो छोड्यो।
हो, 16 वर्ष उमेर। अनि
एकजना बोलाएको ठाउँ 12 जना गयो, ठोक भन्ने
भयो भाइ
चस्मा लाउनु पऱ्यो क्या, चस्मा दामी रहेछ, कुनले कहाँ ल्याउनु भएको
भाइरलमा गएको।
थाइल्यान्ड।
हो? यो चस्माले त नाङ्गे देखिन्छ अरे हो।
यिनले मान्छे भयो, यिनले मान्छे बेचेको ठिकै भयो।
खोइ ल्याउनु त, ल्याउनु ल्याउनु हेरौँ एकचोटि।
अब बिहामा एकजना बोलाएको, एउटा घरबाट 12 जना गएका, अनि भात कहाँ पुग्छ?
सँगै पढायो साथी,
ठोक। सँगै पढेको साथी भएर भयो, निम्ता गरेको एकजनालाई, एउटा घरबाट 12 जना गएर भात खोइ भन्ने, भात कहीँ पुग्छ?
म त 2 दिनसम्म भोकै बसेको साथीको बिहा खाने भनेर झन् घर पनि भात नखाइकन।
ठिकै भयो।
हजुर बा, चस्मा हेर्ने यार एकचोटि।
बद्दिन्न, भाँचिन्छ यो भाइरलको साट्दैन।
ल्याउनु ल्याउनु ल साटौँ त
त्यस्ता कति थिए जम्मा बाँडिदिएको मैले त त्यस्तो।
ल।
यो भाइरलको चाहिन्छ।
यो लगायो भने त शीतलो हुन्छ।
अहिले दिनभरि सिगरेट तानिन्छ, कति शीतल भयो त्यो। अहिले सिगरेट फालिदिएको खोकी लाग्यो।
अब खोज्न जान पर्यो कहाँ हो हालेको भनेर।
जान्न गर्न त जान्न,
ढुङ्गो हालेर फालिदिएको क्या।
त्यहाँ नजिक भए खोजेर खान्छन् भनेर ढुङ्गो बेरेर उहाँ छाना कसको घरमाथि पुऱ्याइदिने। अब जाने होला नि,
अब जाने
भरे भ्यान्ने फेरि 5-6 बजिसक्यो
अब
घडी पनि सुनको हो क्या,
होइन। पितलको
सुनकै जस्तो देखिन्छ त।
त्यही घर
ओ आँखा के बगान,
कोही
ओ पितलको घडीलाई सुनको पनि आँखा के बगान।
अब यस्तो भाइरल मान्छे तपाईँले त अनि पितलले लाए पनि सुन भन्छ नि अहिले त। त्यहीँ माथि लेक साइडको पारी तपाईँ सकिएन।
अनि यो पनि सुनको होला।
अनि यो त यो धातु ऊ हो, यो पञ्चरत्न हो।
धातु पनि के हो?
यो त यो लगायो बेला झुट बोल्न हुन्न हो।
तामाको हो र तामाकोले झुट बोल्न यो जान्छ पितलको के
अँ त्यहाँभित्र तामा मिसिन्छ क्या, झुट बोल्न हुन्न। त्यो झुट बोल्ने त्यो ठ्याक्कै फुकालेर राखिहाल्नुपर्छ हो।
तामा मिस हो। ल
ल म झुट बोल्दिनँ, ल म फुकालेर झुट बोल्दिनँ, मेरो नि यहाँ तामा हो क्या। लालाजी तपाईँ एकदम ह्यान्डसम के मान्छे हो, झुट बोल्दै चाहिँ मैले झुट बोल्न लाउन्न क्या।
ठोक ठोक लालाजी ठोक।
लालाजीलाई मन पऱ्यो
Why not coconut भन्नुहोस्, why not coconut भन्नु नि।
होइन, कस्तो रहेछ त नि अनि यहाँको यो मुस्ताङको नरिवल हो।
अलिक थोरै हुँदो रहेछ।
अँ मुस्ताङको अलि थोरै हुन्छ तर चिसो मिठो हुन्छ कि मुस्ताङको चाहिँ। यो इन्डियातिरको अलि धेरै हुन्छ, मिठो हुन्न।
मुस्ताङमा कहाँ छ र बुटु?
मुस्ताङमा नरिवल अहिले कत्रा कत्रा नरिवल फले खान्। कति भयो तपाईँ मुस्ताङ नगएको?
देखेको भए पो मुस्ताङ देखेको छैन।
अस्ति म मुस्ताङ गएर आएको थिएँ, अनि त्यसपछि उता भान्जाले चाहिँ हाम्रो लालाजीलाई नि एकदम मनपर्छ नरिवल पानी राखिदिनु है भनेर राखिदिएको झन् साँच्ची साँच्ची।
झोला हटायो
उसमा ल्याएको क्या गाडीको डिक्कीमा हालेर
कतिवटा नि,
50वटा ल्याएको।
कोही गाडीको टिकामा 50 त हटाउँदैन होला।
अटाउँछन् क्या, एउटा मान्छे अटाउन्न, एउटा मान्छे अट्ने मसिन भएन।
टरक हो र, टरक भए पो 20 बोरा हटाउँछ। ऊ डिके ट्याक्सीको डिकी
अहिलेसम्म खानु त तपाईँले मुस्ताङको नरिवल
गएको छैन मैले कहाँ कहाँ।
हो त नि।
यही बुटो त होइन,
यसमा त अर्को साल फल्छ होला।
यो कोकोनटको यस्तै बुट्टा अर्को अर्को प्लास्टिकको पाइन्छ नि
यो अल्को नभएर त्यही भएर तलबाट फलाम हालेर माथि लगेको क्या, फल्छ कि अलि छिट्टै भनेर।
यस्तो क्या
त्यो होचो भएर फलेन भने अनि अब त्यसलाई फेरि हो त्यो घरमाथि राख्ने क्या, अनि फल्छ अरे।
प्लास्टिकका। सुन्नु न, ओपन हाउसमा ल्याए प्लास्टिकका यस्तो कोकोनट फलेको न प्लास्टिकको झुन्डिएको गाँजा त्यस्ता दुईवटा बुट्टा ल्याएर राख्नु न, अलिकति भाइरल बन्न राम्रो छ।
हजुर,
दिउँसो बिहान आउने, दिउँसो बनाउने क्या भिड त अहिले त अँध्यारो हुनलाई टाइम पनि मिल्दैन त नि।
त्यो प्लास्टिकका खाना मिल्दैनन्।
दिउँसो अलि राम्रोसँग
ल यहाँ उठेर ल ल आऊ नानी बाबुहरू माथि आऊ, रेस्टुरेन्टमा आऊ भन्नु पऱ्यो कि यहाँ तल जानेहरूलाई।
बनाएर।
हो त नि यो
अहिले त अँध्यारो 6 बजी। हेलो, ओ चिया खान आउनुहोस् यहाँ।
हो।
Why not coconut ठोक।
ठोक भाइ ठोक, हात छोडेर तल जाला फेरि, हात छोडेर होइन कोकोनट पनि
अनि फेरि तपाईँले चुरोट फाल्न पुगेर चुरोट सल्काएर आउला फेरि।
नौलो नौलो डिजाइन
अनि के बुढीसँग आउनेलाई रौसी चाहिँ यसै हालेर दिने? कतिले त बुढीको अगाडि रौसी खान्न नि त,
कहाँ आउँछन्।
यसमा रौसी भरिदियो नि ल त कोकोनट वाटर भन्ने होइन, उसलाई फुस्स दिने नि त।
अनि उसलाई यति पैसा भने
अँ यति पैसा यति हो, म यसो मिसाएर ल्याइदिन्छु भन्ने के कसो होला?
त्यसरी नै हुन्छ नौलो डिजाइन।
हो त नि।
अब यो कोकोनट हो, कोकोनट पानी पनि हो। कोही केटा र केटी यो रुखटप पँधेले मुनि रेस्टुरेन्टमा आउनुभयो भने, बुढाबुढी आउनुभयो भने, अब कोही बेला रमसम खानु मन लाग्यो भने कोकोनट तान्ने सक्यो, साउला कन्ट्याक्ट गरेर बुढीले थाहा पाउँछ भनेर यो भित्र रम हाल्यो, लगाउनुहोस् कोकोनट भनेर दिन्छन्। अनि स्वाइँ स्वाइँ पार्यो, घुमाउँछ। त्यो बुढी घुमायो क्या नि, कोकोनटको पानी धेरै खानुभयो होला नि, त्यही भएर घुमायो।
ओ अँ मेरो त गाने अँ
Why not कोकोनट लालाजी ठोक। यति भने चाहिँ बुझ्छन् क्या, पुरै सिरान्दा पुजारसँग भन्न नि पर्दैन।
हो लालाजी अनि सिगरेट तान्न मन लाग्यो क्या तर है।
कम्पनी डुब्ने भयो अरे, त्यही भएर एउटा फालेको एक पाकेको हो। अब कम्पनीको म्यानेजरले लालाजी सिगरेट किन फाल्नु भयो, मेरो कम्पनी डुब्ने भयो भनेको उनीहरूले एकै सर्को तान्न पर्ने भयो फेरि।
तर त्यो प्याकेट चाहिँ होइन चुरोट झिकेर गोजीमा हालेर खाली प्याकेटमा ढुङ्गा हालेर फाल्न पर्थ्यो क्या।
होइन आएर सिकाउनु पर्दैन, अहिले सिकाएर पाकेपछि फालिन्छ, उतै लुकेर भयो नि, फालिसकेपछि आएर सिकाएर हुन्छ।
ए झ्याउ भयो नि त अब। म त तपाईँले गोजीमा भएको चुरोट फाल्नुभयो भने अनि बल्ल मेरो व्यापार हुन्छ नि भनेर फालिसकेपछि आएको नि।
या ठोक ठोक लालाजी,
न त तपाईँको गोजीको प्याकेटको चुरोट खाएपछि त कहाँ फाइदा भयो त नि मलाई।
फाइदा भने फेरि किनेर खाने भयो।
अँ त नि, यो पनि फालिदिएर अर्को मगाए हुन्छ क्या,
बिजनेस,
होइन त नि।
बिजनेस।
अब तपाईँले चुरोट छोड्नुभयो भने कम्पनीलाई घाटा लाउने भयो, अनि तपाईँको हस्पिटललाई पनि घाटा लाउँछ क्या।
यसको कति पैसा
अब तपाईँ हस्पिटलै जानु भएन भने अनि डक्टरहरूले क्यारे पाल्ने, नर्स क्यारे पाल्ने नि।
मैले तपाईँलाई चाहिँ थाहा छैन।
ल चुरोट खाए पो ट्याब्लेट खानुपर्छ र अनि हस्पिटल गइन्छ।
यसको कति पैसा हो नि?
यसको 345 हो।
होइन खिल्लीको
ए खिल्ली हो त्यो प्याकेट, फाल्ने प्याकेट हो कि खाने प्याकेट हो नि फेरि?
खिल्ली भनेको
होइन, यो एक खिल्लीको कति पर्छ भनेको यो रेस्टुरेन्टमा?
एक खिलीको 25 रुपियाँ।
ल 25 रुपियाँ भए पाऊ कि न त एक पैसा नि पाएन। 25 रुपियाँ हेर्न परेन छ कि के?
यो बेङ्गा गएर आउनुपर्छ।
ठ्याक्कै 25 हुनु पऱ्यो क्या।
ऊ 20 युरोहरू रहेछ, त्यो युरो कसले दियो?
यहाँ कसले दियो त्यो 20 रुपियाँ मात्र रहेछ।
अँ ऊ नानीलाई, ल नानीलाई दिनु पऱ्यो, नानीले चुरोट।
ल नानी सिगरेटको पैसा लैजाऊ,
अँ 5 रुपियाँ मलाई टिप्स ल्याऊ भन्नु।
क्यान्सर भएर झाँटैछ त्यो भन्थ्यो एउटाले। अहिले पाकेट फालिदिएँ। सिगरेट कम्पनीको म्यानेजरले गाली गर्यो मलाई, 100को पनि तान्देऊ बा भनेर 100को लागि एउटा किनेर तान्दैछु, एकै सरको तानेर फालिदिन्छु। कम्पनी डुबाउन त भएन,
हजुरहरूलाई एक सरको भन्दा चाहिँ एक सरको मात्रै, एक सरको तानेर कति गहिरो तानेको होइन एक सरको।
एकै सरको ताने फालिदिने भयो, क्यान्सर आउँछ कि भनेर।
लो है
एकै सरको भनेको भिडियोमा ठोक।
अडियन्सलाई झुट बोल्न त मिलेन।
ल त्यहाँ जनताले हेर्दैन, एक सरको भने किन्ने, फेरि 2 सरको तान्ने।
अब बन्द गर बन्द गर, म त्यो तान्छु भन्नु न।
ऊ त्यही छ।
कहिले हो त नि जापान जाने?
5-6 महिनापछि गोरा आउनु पऱ्यो नि, म एक्लै गएर हुन्छ खोरो पैसा।
जापानिज भाषा के के आउँछ?
अब घुम्न जाने, भाषा सिक्न जाने हो,
एक दुईवटा भाषा
भाषा सिकाइदिउँ।
जान्दिनँ म त।
सिकाइदिनु तर एक दुईवटा भाषा।
कोनिचिवा भन्नु त ल, म सिकाइदिन्छु।
बो मलाई चाहिएन, भाइरल बनाउन जाने, घुम्न जाने। लालाजी जापान आउँदैछ 6-7 महिनापछि, तपाईँहरूले पनि यसो स्वागत गर्नुहोला, एयरपोर्टमा लिन आउनुहोला। ठोक लालाजी ठोक।
ठोक्यो ठोक्यो ठोक्यो, ल ल ल ल ल लालाजी।
क्या हाँसिछौ कि त पछाडिबाट पो हाँसिरहेछन्।
पछाडि काँडा हाँस्ने हो र अगाडि होइन हाँस्ने त कति लालाजी मान्छेहरू।
उल्टो पल्टो भयो।
हजुरबा तपाईँले के भन्छ अरे पँधेली कटेज कस्तो लाग्यो?
राम्रो लाग्छ, शीतल हावा आउँदो रहेछ। जे खाने रुखटपमा बसेर खाने, कसैले नदेख्ने।
केटा र केटी लुकेर खाने ठाउँ रहेछ रुखटपमा।
माथि
यहाँ डिला हावा खायो, त्यो खाने किन्न पाइने खान पाइने होइन कोकोनट।
कोकोनट।
हामीले यहाँ आएर कोकोनट त खायौँ यी हामीले यहाँ आएर।
ल यो समात्नु पऱ्यो ल, सस हानिदिनु पऱ्यो ल।
तपाईँको लागि मुस्ताङबाट
यस्तो
हो मुस्ताङको कोकोनट कस्तो छ?
हो राम्रो रहेछ। अलि थोरै पानी रहेछ, हिमले चुसेर होला।
हिउँ धेरै चिसोमा भएर हो क्या त्यो।
हिमालको कोकोनट आज चाकियो यहाँ। के अरे रुखटप कुन ठाउँ अरे?
पन्देले।
ए पनेली मुनिको डिल्लामा एउटा रुखटप रेस्टुरेन्ट रहेछ। तपाईँहरू पनि आउनु होला, कोकोनट खान पाइने रहेछ। होइन कोकोनट थोक आउला बाहिर,
थोक।
Thank you.
ए आउला बाहिर थोक।
ल है, ल ल ल, छेउछेउ है, छेउछेउ हो क्या।
छेउछेउ।